Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. Yes, it's Monday evening. That means time for your own show, The Opening Page, जहाँ हामी तपाईँको फेभरेट सेलिब्रिटीको जीवनका पानाहरू पल्टाउने गर्दछौँ र आजको दिनमा पनि हामी त्यही गर्नेछौँ। र तपाईँलाई थाहा नै छ, हामी नेपाली फिल्म फ्रेटर्निटीका व्यक्तित्वहरूलाई चाहिँ निम्ताउने गर्दछौँ। विशेष त चाहे एक्टर होस्, एक्ट्रेस होस्, सिङ्गर्स होस्, डिरेक्टर होस्, प्रड्युसर होस्, तर हामी यही नेपाली फिल्म फ्रेटर्निटीका व्यक्तित्वहरूलाई चाहिँ निम्ताउने गर्दछौँ। तर कहिलेकाहीँ फर चेन्ज हामी अर्कै सेलिब्रिटीलाई पनि हामी निम्ताउने गर्दछौँ र आज पनि हामी त्यस्तै नै गरिरहेका छौँ। यदि तपाईँ हाम्रो अफिसियल फेसबुक पेज रेडियो कान्तिपुरको फलो गर्नुहुन्छ भने you know it very well who the guest is for today भनेर। This is the second time actually. यही कार्यक्रममा उहाँ एक वर्ष अगाडि चाहिँ सेप्टेम्बरको महिनामा आउनुभएको थियो र तपाईँ एकदमै रेगुलर लिसनर हुनुहुन्छ the opening पेजको भनेदेखि तपाईँले गेस पनि गरिसक्नु भएको छ होला र यदि फलो गर्नुभएको भए त अवश्य पनि थाहा भइसकेको छ। Yes, I'm talking about a ghazal singer. म उहाँलाई गजल सिङ्गर भन्न मन पराउँछु र धेरै श्रोताहरूले उहाँलाई गजल सिङ्गर पनि भन्नुहुन्छ, तर मोस्ट अफ the songs उहाँले चाहिँ नेपाली फिल्ममा गाउनुभएको प्लेब्याक सिङ्गरको रूपमा पनि उहाँलाई एकदमै चिन्नुहुन्छ र he is a finest singer we have in our country so far. So he is none other than Ananda Karki.
विगत 3 दशकभन्दा बढी समयदेखि नेपाली सांगीतिक क्षेत्रमा सक्रिय रहँदै आएका गायक आनन्द कार्की माया, प्रेम अनि रोमान्टिक आधुनिक गीत गजलका लागि विशेष गरी चिनिने गर्दछन्। यसका साथै उनी एक पार्श्व गायकका रूपमा पनि उत्तिकै लोकप्रिय रहेका छन् श्रोतामाझ। व्यावसायिक रूपमा गीत गाउन भनेर विभिन्न देशहरूमा लामो समयसम्म रहिसकेका आनन्द कार्की आजकल भने नेपाली संगीत पनि बिस्तारै व्यावसायिक बन्दै गइरहेको बताउँछन्। तर पहिलेका गीत संगीत र अहिलेको गीत संगीतमा भने केही फरक रहेको उनको भनाइ पनि रहेको छ। पहिले पहिले बन्ने गीतहरू श्रोतामाझ धेरै समयसम्म लोकप्रिय रहने खालका हुने गर्दथे भने अहिले बनेका गीतहरू छोटो समयमा लोकप्रियता कमाउने अनि पछि चाँडै नै हराउने खालको गीतहरू रहेको उनको अनुभवले बताउँछ। संगीतमा नै व्यस्त रहन रुचाउने गायक आनन्द कार्की त्यो बाहेक घुम्न पनि अत्यन्तै मन पराउने व्यक्तिको रूपमा पर्दछन्। जनवरी 19 का दिन जन्मेका गायक आनन्द कार्की गोर्खा दक्षिण बाहु, छिन्नलता जस्ता दर्जनौं पुरस्कार अनि मान सम्मानबाट समेत सम्मानित भइसकेका व्यक्ति पनि हुन्। यसका साथै विभिन्न संघ संस्था मार्फत सामाजिक सेवामा पनि संलग्न रहँदै आएका छन्। ईश्वर, भाग्य अनि कर्ममा विश्वास गर्ने यिनै गायक आनन्द कार्की आज हामीसँग हुनेछन् कार्यक्रममा अतिथिको रूपमा। आजको कार्यक्रम the opening पेजमा गायक आनन्द कार्की।
All right, we have a very popular singer, Ananda Karki, on our show. Welcome to the show.
Thank you, thank you Kantipur family.
हजुर, एकदम खुसी हुनुहुन्न जस्तो लाग्यो।
होइन, म एकदम खुसी छु। कहाँ
इन्ट्रोडक्सनमा तपाईँलाई केही छ खटपट केही थियो
छैन, एकदमै मलाई कहाँ कहाँ उडे उडे जस्तो लाग्यो क्या, म कहाँ कहाँ पुगे पुगे जस्तो लाग्यो। यस्तो इन्ट्रोडक्सन दिनुभयो, म त्यस्तो छु जस्तो पनि लाग्यो। त्यो तपाईँले त्यति नै भनिदिनु भएको जस्तो पनि लाग्यो कि म जस्ट म त जहिले पनि सोचिरहेको थिएँ कि म अहिले के गर्दैछु, I'm learning होइन स्टिल, तर तपाईँले त्यति तारिफ गरिदिनु, I am so happy, thank you so much.
भएर त स्टिल you welcome. र अवश्य पनि तपाईँले डिजर्भ गर्नुहुन्छ र यो स्थानसम्म तपाईँ आइसक्नु भएको छ र तपाईँलाई नचिन्ने त को नै होला र अहिले होइन। र यो कुरा त हामी गर्ने नै छौँ। After a year you are back here on this very show. याद छ तपाईँलाई?
Yeah, thank you so much once again. यति चाँडै फेरि टाइम आउँछ र म यति लक्की छु भनेर मलाई बिलिभ भएको छैन। I don't.
ओ है, एकदमै अस्करै पाउनु भयो जस्तो गरेर भन्नुभयो त यो चाहिँ। र तपाईँको अहिले एल्बम आउँदैछ लभ फर you भन्ने होइन, सो तपाईँ प्रमोसनमा हुनुहुन्छ अहिले हालसालै हालसालको कुरा गरिदिनुहोस् न त।
Thank you so much. हजुर, यो मेरो चाहिँ अब रिलिज गर्न लागेको छु होइन, त्यसको चाहिँ अब सबै कुरो रेडी भएर अब मार्केटिङ अलिकति श्रोता दर्शकहरूलाई थाहा हुनु पर्यो होइन, आनन्द कार्की के गर्दैछ त, के नयाँ चिज भइरहेछ भन्ने चाहिँ धेरैको जिज्ञासा हुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ अब यो 15औं मेरो एल्बम लभ you for ever, किनभने कि धेरै गीतहरू मैले गाएँ र म सधैँ दर्शकहरू श्रोताहरूलाई सधैँ जीवनभरि नै माया गर्छु, यसरी नै माया गरिरहँ भने होइन, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभरि माया गरौँ यसरी नै तिमीलाई भने जस्तै दर्शक श्रोताहरूलाई चाहिँ म सधैँभरि यसरी नै माया गरेर यसरी नै म्युजिकबाट चाहिँ उहाँहरूलाई चाहिँ मनोरञ्जन दिनेछु र नयाँ नयाँ गीत लिएर आउनेछु। कहिले पनि यस्तो नहोस् कि हरायो आनन्द कार्की कता गयो भन्ने चाहिँ धेरै मान्छेको जिज्ञासा हुन्छ, त्यो नहोस्। र युट्युब मार्फत पनि धेरै गीतहरू मैले त्यसमा हालेको छु र त्यहाँबाट पनि श्रोताहरूले दर्शकहरूले हेर्न सुन्न सक्नुहुनेछ।
अहिले चाहिँ र स्पेसली सबै गायकले चाहिँ के भन्नुहुन्छ, this album is dedicated to all the listeners भनेर भन्नुहुन्छ, जुन कुरा तपाईँले पनि भन्नुभयो भर्खरै। स्पेसली यो एल्बममा के विशेष छ?
अब यसमा हेर्नुहोस्, अब आफ्नोपन पनि छ र अलिकति हटेर म यस्तो पनि मैले गाउन सक्छु कि ट्राई गरेको छु मैले, जस्तो अहिलेको यङ्स्टर्सहरूलाई टार्गेट गरेर चाहिँ मैले अलिकति डान्सिङ सङ पनि राखेको छु होइन। फर्स्ट सङ नै त्यो छ, अलिकति अलिक बिटहरू पनि अलिक डिजे टाइपको बिटहरू होइन, त्यसमा पनि अलिक फिल्मी टाइपको छ गीत होइन, साह्रै राम्रो छ। र मैले एउटा गीत जुन धेरै दर्शक श्रोताहरूको फरमाइस थियो कि त्यो गीतलाई चाहिँ फेरि रिमेक गरेर चाहिँ हामीले चाहिँ अलिकति अहिलेको अत्याधुनिक मतलब प्रविधिसित चाहिँ भएको चाहिँ गीत सुन्न पाऊँ त्यो म्युजिकमा, त्यो जस्तो कि अब पहिलेको रेडियो नेपालमा त एकदमै मोनो रेकर्डिङ हुन्थ्यो नि त, अहिले आएर चाहिँ अब स्टोरीफोनिक होइन, एकदमै मान्छेलाई त्यो चिज सुन्न चाहन्छ नि, त्यो गीतलाई चाहिँ त्यसरी सुन्न चाहेको कारणले गर्दाखेरिमा चाहिँ मैले चाहिँ अहिले चाहिँ रिमेक गरेर त्यो गीतलाई ल्याएको छु।
हो।
जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु मायाको डुङ्गाबाट तर्न पाए भन्ने गीत गजल हो यो वास्तवमा, र यसलाई मैले ल्याएँ।
हजुर हजुर।
त्यसपछि अर्को एउटा गजल छ जुन धेरै नै राम्रो गजल छ, जो कमसेकम त्यो रेकर्डिङ भएको त धेरै भयो, एक वर्ष जति भयो, र त्यो गीत जहाँ जसले सुने पनि त्यो एकदमै मन पराएको गजल छ। त्यो सिर्पिनी कान्छी, जुन नाम पनि सरप्राइज हुन्छ कि सिर्पिनीले चाहिँ कसरी गजल लेख्यो होला भन्ने र
भनेपछि तपाईँको एल्बममा भेरिएसन छ यसपटक चाहिँ।
भेरिएसन छ। हजुर
जसरी हामीले चाहिँ एकदमै मेलोडी सिङ्गर भनेर हामी तपाईँलाई भन्छौँ, गजल तपाईँ गजल सिङ्गर भनेर हामी भन्ने गर्दछौँ, तर यसपालि चाहिँ अलिकति पेपी सङ्ग्स पनि हामीले सुन्न पाउँछौँ र साथमा अहिलेको अत्याधुनिक जुन प्रविधिबाट बनिन्छ गीतहरू त्यो पनि हामीले सुन्न पाउँछौँ यसपालिको एल्बममा चाहिँ।
हजुर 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 ओहो हजुर।
सो अघि चाहिँ तपाईँले भन्नुभयो जीवनमा धेरै खोला तर्नु छ, यो तपाईँको फर्स्ट सङ रिमेक गर्नुभयो भनेर। Let's talk about that initial फेजको कुरा। अब फर्स्ट सङ तपाईँले यो तपाईँले गाउन पाउनुभयो त्यति बेला, त्योभन्दा अगाडिको कुराहरू भन्नुहोस् न।
अगाडिको कुरा चाहिँ कस्तो भने अब म त अब त्यति बेला म्युजिक थाहा थियो, म्युजिकमा गाउँथेँ, म म्युजिकमा रमाउँथेँ। अब सुरुवातको दिनहरूमा चाहिँ अब अरूको गीतहरू कपी गरेर गाउने धेरै गीतहरू गाएँ होइन। र त्यति बेला चाहिँ अब म्युजिकको बारेमा अब मेरो भोइस कस्तो होला, रेकर्डिङ गरेर कस्तो हुन्छ होला, के हुन्छ होला, अब त्यो एउटा मेरो लाइफको करियर चाहिँ यसैमा मान्छेले मन पराउँछ कि पराउँदैन भन्ने धेरै कुराहरू थियो नि मनमा। त्यो कुरा चाहिँ त्यो गीतले त्यो प्रुफ गर्यो होइन, श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भयो त्यो गीत।
कन्फ्युज।
त्यो गीत मन पराएपछि चाहिँ मेरो चाहिँ गाडी बढ्न थाल्यो कि अगाडि जान थाल्यो भन्नु पर्यो। त्योभन्दा अगाडि चाहिँ अब म अरूको गजलहरू गीतहरू गाउँथेँ होइन।
गाउनुहुन्थ्यो र हामीले सुन्नमा आएको तपाईँले चाहिँ जुन हुन्छ नि सिङ्गर नहुँदा तपाईँले यही जुन म्युजिकसँग लगाव भएको कारणले गर्दाखेरि तपाईँ एउटा हुन्छ नि म्युजिक जुन चाहिँ रहेको छ एउटा टोली एउटा टिमको प्र्याक्टिस चाहिँ हेर्नको लागि तपाईँ धाइराख्नु भएको थियो अरे, यस बारेमा चाहिँ भनिदिनुहोस् न के हो एक्ज्याक्टली?
अब यस बारेमा चाहिँ मैले के भन्छु भने एउटा मेरो प्यासन होइन म्युजिक। अब म चाहिँ बच्चामै अब स्कुलमा अब म्युजिकहरू गर्दाखेरिमा पनि मलाई अरूले गाएको, अरूले बजाएको, अरूले गरेको एकदमै क्रेज हुन्थ्यो कि मलाई, मेरो पनि कहिले आउँछ होला यस्तो दिनहरू भन्ने त सबैलाई हुन्छ, सबै कलाकारहरूलाई हुन्छ होइन, सबैलाई हुन्छ। अनि मलाई पनि त्यही थियो। र म गीत गाउँदा गाउँदै अब घरमा चाहिँ दाइले चाहिँ अब म इन्डियामा पढ्थेँ नि त लखनऊमा, अनि उहाँले चाहिँ भातखण्डे म्युजिक कलेजमा चाहिँ तिमीले म्युजिकको बारेमा केही जान्नु छ भने त्यहाँ गएर सिक्नु पर्यो अहिले भन्दाखेरि तब मलाई थाहा भयो, म छर्लङ्ग भएँ कि म्युजिक भनेको त यस्तो रहेछ त, बाफ रे बाफ, म त कसरी सिक्छु होला र। अब एउटा सा गर्नको लागि एक वर्ष लाग्यो मलाई, त्यो सा चिन्नलाई, सरगमको सातवटा स्वरमा चाहिँ सावाला चाहिँ स्वर चिन्नलाई फर्स्ट त्यसलाई मलाई एक वर्ष लाग्यो।
ए सुरु।
अनि त्यसपछि मात्रै त्यो अगाडि भनेको एउटा सिक्नको लागि एक वर्ष लाग्दो रहेछ भनेपछि अरू सिक्नको लागि कति वर्ष लाग्ने रहेछ, यो त जीवनै यसमा चाहिँ हजुर त्यो खालको।
व्यतीत गर्नुपर्ने। तपाईँले सास सिक्न 1 वर्ष लगाउनु भयो, तर तपाईँले म्युजिक 5 वर्ष मात्र सिक्नु भयो त है?
हजुर
2 वर्ष त गएछ नि त, 7वटा सुर कसरी सिक्नु भयो त?
होइन, मतलब सास सिकेपछि चाहिँ फेरि सारेगामा पदनिसा त भइहाल्छ, पहिलो बिग्रिनु भएन, त्यसलाई चिन्नु पर्यो।
ए, सजिलो भयो।
त्यसपछि त अब सबै कुरो हरेक कुरो म्युजिकको बारेमा चिनिहालिन्छ भनेपछि होइन।
हजुर।
भनेपछि एउटा गीत तपाईँले चाहिँ पर्फेक्ट राम्रो गाउनुभयो भने त्यसपछि सबै गीत राम्रो गाउनुहुन्छ त्यसपछि, किनभने तपाईँलाई सेन्स भयो भने सबै कुरो थाहा भयो भने कसरी गाउने हो कसरी के गर्ने हो भन्ने चाहिँ होइन।
हो।
त्यो खालको चाहिँ मलाई त्यो त्यहाँबाट चाहिँ मैले चाहिँ त्यो चिज पाएँ। तर पनि त्यो सिकेर पनि हुँदैन, फेरि सिक्न त छँदैछ, सिक्नै पर्छ। त्यसपछि फेरि अर्को ट्रेनिङ भनेको अर्केस्ट्रामा कसरी गाउने त होइन। अर्केस्ट्रामा गाउनको लागि पनि मलाई एकदमै स्टेजमा गाउन रहर हुने, अब हिन्दी गीतहरू पो गाउनु पर्ने त्यहाँ होइन, नेपाली गीत त हुँदैन त्यो लखनऊमा। हिन्दी गीत गाउनको लागि चाहिँ अब त्यो बङ्गालीहरूको आफ्नो प्र्याक्टिस गरिरहेको हुन्थ्यो कि आफ्नो रुममा, र मलाई चाहिँ त्यहाँ भित्र गएर गीत गाउने मन हुने र उनीहरूलाई सुनाउन मन हुने कि कसरी हुन्छ नि अब सुरु सुरुमा सिङ्गर्सहरूको त्यो स्ट्रगल।
हो।
अनि त्यो टाइममा मलाई चाहिँ अब 5-6 महिना चाहिँ कुर्नु पर्यो बाहिर। अब उनीहरूले त्यति उनी नगर्ने कि हामीलाई नोटिस नगर्ने, वास्ता नगर्ने।
नोटिस नगर्ने अथवा वास्तै नगर्ने।
हाम्रो नेपालमा त झन् सजिलो छ, किनभने कसैले कुरा गऱ्यो भने हेल्प पाइहाल्छ कि, एकदम सजिलो जात भनेको नेपाली हो कि, त्यो इन्डियन धेरै अप्ठ्यारो जात हो कि। उनीहरूले कुराए 5 महिनासम्मै म त हेर्नुहोस् यस्तो गाह्रो भयो मलाई। अनि अन्तिममा चाहिँ भित्र जाने मौका पाएँ, जाने मौका त पाएँ, तर उनीहरूलाई सबैलाई हेरेर डर लागेर के गीत गाउने र होइन, अब कन्फिडेन्स नै भएन उनीहरूलाई। त्यो त 5 महिनापछि भित्र जाने मौका पाएँ, तर गीत गाउने फेरि चान्स अब हेरेँ गीत दियो तर त्यो सही गाउन सकिनँ के।
चान्स पाउनु भएन। Chance in up to the mark भएन। तपाईँले जसरी चाहिँ पर्फर्म गर्न सक्नुहुन्थ्यो, एबिलिटी जति थियो तपाईँले त्यति।
एक्लैमा त म सक्थेँ होइन, तर उनीहरूको अगाडि अब उनीहरू एक से एक म्युजिसियन, एक से एक बजाउने मान्छे, उनीहरूको अगाडि कसरी सकिनँ कि त्यो चिज। फेरि उनीहरूसित दोस्ती गरेर फेरि क्लोज भएर फेरि बिस्तारै 2-4 महिनापछि गाउन सुरु गरेँ।
हजुर।
र स्टेजमा उनीहरूले मौका पनि तुरन्त दिएनन् कि, त्यसको लागि पनि मलाई 5-6 महिना कुर्नै पर्यो। सँगै सँगै जाने, बस्ने, हेर्ने सबै कुरो, तर चान्स नदिने क्या
भनेपछि तपाईँले पर्फर्म गर्नुको लागि चाहिँ त्यति छिटो चान्स पाउनु भएन।
त्यति। हजुर, त्यो गर्दाखेरिमा त्यो जुन पीडा थियो नि, जुन आगो थियो नि भित्र मेरो मनमा कि अब चाहिँ म यस्तो गर्छु, अब चाहिँ भन्ने, त्यो चाहिँ फेरि स्टेजमा देखाउन थालेँ कि 7-8 महिना 10 महिनापछि।
कस्तो खालको प्रतिक्रिया पाउनुभयो त्यति बेला?
त्यसपछि अब त्यति बेला अब एकदमै राम्रो नै। त्यसपछि त उनीहरूले त म बिना त वाहवाही हुने बित्तिकै त उनीहरूले त कन्टिन्युस अब रेगुलर उनीहरूले चाहिँ जहाँ जहाँ पर्फर्मेन्स हुन्थ्यो मलाई लिएर जाने कि।
वाह वाह भयो।
त्यसपछि डिमान्ड बढ्दै गयो। त्यसपछि आफूलाई पनि त्यो पहिलेका जति पनि कुराहरूलाई त राम्रो क्षण, राम्रो समय आयो भनेर I'm so happy के त्यति बेला होइन।
ओके,
म्युजिक पनि सिक्ने, त्यता पनि जाने। अनि त्यसपछि फेरि यता काठमाडौँ आयो नि त।
हजुर। Okay, so hard work paid off भनेर चाहिँ यसलाई भनिन्छ होइन? र धेरै लामो समयको स्ट्रगल, प्यासन पनि हुन पर्यो, पेसेन्स पनि र प्यासन पनि हुन पर्ने अवश्य पनि।
पेसेन्स हुनु पर्यो, प्यासन पनि हुनु पर्यो।
र प्यासन भएर पेसेन्स राख्नुभयो र त्यो राखेको कारणले गर्दाखेरि सही टाइममा सही ब्रेक पनि पाउनुभयो र तपाईँको ट्यालेन्ट अरूले पनि चिने।
हजुर हजुर,
So in conversation with very talented and popular legend भनौँ, he is none other than Anand Karki. We are talking about his life, professional कुरा पनि र पर्सनल कुराहरू पनि हामी गर्ने गर्दछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। राइट, welcome back. यदि तपाईँले भर्खर मात्र ट्युन गर्नुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथमा र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले। र कार्यक्रममा आज हामीले जीवनका पानाहरू पल्टाइरहेका छौँ एकदमै चर्चित गायक आनन्द कार्कीजीको। र कार्यक्रममा फेरि स्वागत गर्न चाहन्छु तपाईँलाई।
Thank you.
र यहाँ नेपाल आएँ भनेर भन्नुभयो होइन, आफ्टर सो मच स्ट्रगल, र जो चाहिँ रेकग्नेसन पनि तपाईँले त्यति बेला पाइसक्नु भएको थियो त्यो टाइममा।
हजुर,
2042 BS Bikram Sambat 2042 सालमा तपाईँ नेपाल आउनुभयो। त्यही बेलामा नै तपाईँले रेडियो नेपालमा भोइस टेस्ट गरेर पास पनि गर्नुभयो।
हजुर हजुर।
सो यहाँको ब्रेकको कुरा गर्नु पर्दाखेरि कस्तो स्ट्रगल गर्नु पर्यो होइन? तपाईँ एकदमै परिचित भइसक्नु भएको थियो, अफर गर्यो, के थियो?
अब यहाँ आएर पनि स्ट्रगल त गर्नै पर्यो, किनभने यहाँको लागि त नयाँ एकदमै न्यू भयो नि त।
नयाँ, हजुर।
त्यहाँको स्ट्रगल गरेर त्यहाँ मलाई चिने मान्छेले होइन। त्यहाँ अब त्यहाँ हिन्दी गीतबाट चाहिँ इस्टाब्लिस भएँ म, सबैले यहाँ आएपछि त्यो प्रोग्रामकै लागि आएको, यहाँ हिन्दी गीतहरू नै गाउन आएको खास नेपालमा होइन, सोजको लागि आएको।
भन्नाले कन्सर्ट सोजको लागि आउनुभयो।
आएपछि कमसेकम एक महिना जति सो भयो कि मेरो यहाँ। फेरि अरू चाहिँ मेरो फ्यामिली धेरै चाहिँ दाजुभाइहरू चाहिँ यतै बस्नुहुन्थ्यो कि, भेटघाट गर्नु पऱ्यो, जानु पऱ्यो, आउनु पऱ्यो। अब यहाँको चाहिँ हरेक कुरा मन पऱ्यो क्या, काठमाडौँको यति राम्रो काठमाडौँ, यति राम्रो यहाँको वेदर, हरेक कुरा, मान्छे त्यस्तै राम्रो एउटा म्युजिकल मान्छेहरू भेट हुने होइन।
वातावरण।
र त्यसले चाहिँ एकदमै छोयो क्या, मन छोयो। छोएपछि अब दुई चारवटा अरू प्राइभेट सोजहरू गर्दाखेरिमा पनि मलाई चाहिँ एउटा राम्रो अफर आयो कि एभरेस्ट सेरेटन होटलमा प्रोग्रामको लागि। अनि मैले त्यहाँ पर्फर्मेन्स सुरु गरेँ केही दिनको लागि, कन्ट्याक्ट जस्तो गरेर पर्फर्मेन्स गरेपछि त्यहाँ चाहिँ मेरो भेट भनेको एकदमै टप लेभलकै व्यक्तिहरूसित मात्रै हुँदै गयो कि। उहाँहरूसित हुँदै गइसकेपछि, उहाँहरूले मन पराउँदै गइसकेपछि राजा रानीदेखि लिएर सबैजनाले चाहिँ मेरा गीतहरू गजलहरू सुन्ने कि, हिन्दी नेपाली दुई चारवटा गजलहरू आउँथ्यो मलाई। त्यसपछि 5-6 महिना जति बसिसकेपछि मलाई थाहा छैन, मलाई इन्डिया चाहिँ त्यति जान मन लागेन कि आफ्नो ठाउँबाट, नेपालबाट। अनि बिस्तारै त्यो माया जुन मैले पाएँ नि, भन्छ नि आर्टिस्टले जहाँ माया पायो त्यो छोड्दैन भने जस्तै मैले धेरै चाहिँ यहाँ माया पाएँ कि। अनि त्यसपछि मैले चाहिँ सङ्गीतकारहरूसित बिस्तारै भेट्दै गएँ, चिनजान हुँदै गयो। त्यसरी नै चाहिँ म चाहिँ रेडियो नेपालमा चाहिँ भोइस टेस्ट दिएँ मैले। अब त्यसमा पनि अलिकति टाइम लाग्यो पास हुनलाई पनि। अनि गीतहरू पनि अब त्यो एउटा नेपाली गीतहरू चाहिँ रेडियोमा गाउँदा कस्तो मेरो भोइस निस्किन्छ, रेकर्ड गर्दा कस्तो हुन्छ भन्ने चाहिँ त्यो मलाई थियो नि त। त्यो हिसाबले चाहिँ म अगाडि बढ्दै गएन। सबैले चाहिँ माया गर्दै गए। तर अब मेरो प्रब्लम के थियो भने म हिन्दी गीत गाउँदा हिन्दी टोन थियो, नेपालीपनको टोन थिएन। त्यसमा पनि मलाई धेरै स्ट्रगल गर्नु पर्यो। मैले नेपाली गीत सुन्ने, सिक्ने, नेपाली शब्दहरूलाई उच्चारणहरू ती कुराहरूलाई पनि धेरै नै अध्ययन गरेँ, सिकेँ होइन। र अब एउटा फरक खालको के गजल शैलीमा मैले गीत गाउन थालेँ। त्यस कारणले गर्दाखेरिमा चाहिँ दर्शक श्रोताहरूले पनि र म्युजिक डाइरेक्टरहरूले पनि एउटा नयाँपनको नयाँ चिज आएको रहेछ भनेर त्यसमा चाहिँ उहाँहरूले चाहिँ माया गर्दै गए कि अगाडि बढ्दै गएँ। र धेरै नै अब त्यो स्ट्रगल त मलाई धेरै गर्नु पर्यो, त्यो दुःख त धेरै छ होइन, र अहिलेसम्म पनि स्ट्रगल त म गरिरहेको छु।
अब स्ट्रगलको कुरा त अब अवश्य पनि गर्नुभयो र आफूलाई चाहिँ कसरी चाहिँ सही ढङ्गले चाहिँ लैजाने, कसरी चाहिँ आफ्नो लिसनर्सको माझ आफूलाई बेग्लै स्थानमा राख्ने भन्ने खालको त छँदैछ। तर यति अप्रिसिएट गरे लिसनर्सले र जो जसले चाहिँ सुन्नुभयो, जो जसले चाहिँ रेस्पेक्टिभ ठाउँ ठाउँको कुरा गर्नु पर्दाखेरि तपाईँले छिन्नलता पनि पाउनुभयो।
हजुर
तपाईँ अवार्ड्सको कुरै नगरौँ, अवार्ड चाहिँ तपाईँको हातमा कति कति तपाईँले पाउनुभयो, कति पाउनुभयो होइन।
हजुर
यो माया देख्दाखेरि चाहिँ अब म नेपालमै बस्नुपर्छ, म नेपालकै लागि चाहिँ गाउनुपर्छ भनेर त तपाईँले पक्कै पनि सोच्नुभयो होला होइन। तपाईँ इन्डियाबाट नेपाल आउनुभयो, यहीँको मायाले यहीँ बस्नुभयो, तर फेरि पनि तपाईँ इन्डिया जानुभएको थियो नि, तपाईँले एउटा रियालिटी सोमा पनि भाग लिनुभएको थियो। Let's talk about that.
हजुर। अब त्यो चाहिँ एकदमै राम्रो कुरा सोध्नुभयो है। त्यो कहिलेकाहीँ म बिर्सिरहेको हुन्छु कि, सम्झाइदिनु भयो। अब त्यति बेला चाहिँ अब 98 को कुरा हो। अब यहाँ चाहिँ अब जी टेलिभिजन फर्स्ट स्टार्टिङ फेजमा थियो र सारेगामा स्टार्ट गरेको थियो। त्यसमा चाहिँ हाम्रो अब सोनु निगम जुन भारतका चर्चित सिङ्गर हुनुहुन्छ, उहाँले होस्ट गर्नुहुन्थ्यो त्यो प्रोग्राम।
हो। हो।
अनि त्यो प्रोग्राम चाहिँ पपुलर भइसकेको थियो इन्डियामा र उनीहरूले चाहिँ अब नेपालमा पनि हिन्दी गीत गाउने यस्ता आर्टिस्टहरू धेरै खोजिरहेको थियो कि। अनि गजेन्द्र सिंह भन्ने चाहिँ उहाँ चाहिँ यहाँ आउनुभयो। यहाँ आएर चाहिँ कम्पिटिसन गराउनु भयो यहाँको सिङ्गर्सहरूलाई लिएर। उहाँको प्रोग्राम के थियो भने कि पाकिस्तान, श्रीलङ्का, जुन जुन जसले हिन्दी गीतहरू सुन्छन् गाउँछन् त्यस्ता सिङ्गरहरूलाई चाहिँ समेटेर एउटा सार्क कम्पिटिसन उहाँले चाहिँ गर्नुभयो। गरिसकेपछि उहाँले चाहिँ यताबाट नेपालबाट जाने बेलामा चाहिँ तिमी पनि हिँड भनेर मलाई अफर गर्नुभयो। अनि म पनि सँगै गएँ युकेमा, यहाँबाट ग्रुप लिएर गएँ। लिएपछि उहाँले भन्नुभयो, अब त्यति बेला म चलचित्रहरूमा धेरै बिजी थिएँ, गीतहरू गाइरहेको थिएँ। अनि उहाँले भन्नुभयो सारेगामामा तिमी पनि कम्पिटिसन भाग ल्याऊ न त भन्नुभयो कि। अनि मैले पनि अब म त्यत्रो गीतहरू गाएर छु नेपालमा चलचित्रहरूमा यताउता म
त्यति बेला त तपाईँले आफ्नो स्थान बनाइसक्नु भएको थियो, चर्चित गायकको रूपमा हामी चिन्थ्यौँ।
बनाइसकेको थिएँ। हजुर हजुर हजुर। किन मैले उहाँले पनि जस्ट यो फन हो, यो खास त्यस्तो कुनै ऊ हुँदैन, तिमीलाई राम्रै हुन्छ भन्ने कुरा गरेर मैले चाहिँ त्यसमा कम्पिटिसनमा भाग लिँदाखेरिमा अब त्यहाँ प्रथम पनि भएँ।
भाग लिनुभएको।
भएपछि अनि अब जी टेलिभिजनमा अब सोनु निगमहरू सारा जो जुन माहौल थियो त्यति बेला चाहिँ अब चर्चित भन्दा पनि अब हामीले सपनामा सम्झेका सोचेका व्यक्तिहरूको स्वर सुनेका व्यक्तिहरूको अगाडि सँगै एक महिना जति जुन बितायौँ, त्यहाँ रमाइलो गऱ्यौँ र अब सँगसँगै अब एउटा एवार्ड पनि पाइयो, खुसी हरेक कुराले भनौँ न, त्यो एउटा इतिहासै भनौँ त्यो न आउँछ।
त्यो मोमेन्टलाई तपाईँ चेरिस गर्नुहुन्छ।
एकदम एकदमै त्यो कहिले बिर्सिन सक्दैन, किनभने
तर इन the mean time चर्चित भएको गायक पनि एउटा कम्पिटिसनमा चाहिँ यसरी गएको छ भन्ने पत्र पत्रिका पनि लेखेको थियो। अवश्य पनि तपाईँ
गएको थियो तर अब धेरैले कमेन्ट्स पनि गरे कि यत्रो पपुलर भएर किन सारेगाममा जानु पर्यो यताउता भनेर चाहिँ धेरै कुराहरू भयो।
एक्ज्याक्टली।
तर अब किनभने मैले चाहिँ आफ्नो के के छ त आफूभित्र, म ट्यालेन्ट के के छ त त्यो पनि संसारमा देखाउनु पर्ने रहेछ कि म त्यो भन्छु कि पपुलर भएर पनि नेपालमा को पपुलर छ त, इन्डियामा त छैन, वर्ल्डमा त छैन। अब भोलि त्यस्तै मलाई चाहिँ अब इङ्ग्लिस गीतको अफर आएर म राम्रो गीत इङ्ग्लिस गाउन सक्छु भने मैले कोसिस गरेर दुनियाँलाई त चिनाउनु पर्यो नि आफ्नो ट्यालेन्ट के छ भन्ने चिज मेरो मनमा थियो कि। अनि त्यो गरेर पनि म सक्सेस भएँ त्यसमा पनि। र अब इन्डियाबाट पनि फेरि मुभिजहरूमा पनि अरू अरू कार्यक्रमहरूमा पनि धेरैमा चाहिँ अफर्सहरू धेरै आयो, बस्नको लागि पनि आग्रह गरेको थियो बम्बेमा होइन, तर म बसिनँ त्यहाँ, किनभने मलाई आफ्नै नेपालमा चाहिँ म पपुलर पनि भइसकेको थिएँ। मुभिजमा प्लेब्याकमा यति गीतहरू गाइरहेको छु, दिनमा 4वटा 5वटा गीतहरू रेकर्डिङहरू गरिरहेको थिएँ। अनि मलाई त्यहाँ इन्डियामा गएर फेरि स्ट्रगल गर्नुपर्ने, फेरि जिरोबाट, अनि त्यो मैले चाहिँ त्यो गर्न चाहिएन मैले।
चाहनु भएन। The moral of the story is keep your pride or ego aside र आफ्नोलाई एक्सप्लोर गर्नको लागि भने there is no boundaries, होइन?
हो
एक्सप्लोर गर्नको लागि नै तपाईँ इन्डिया जानुभयो खासमा भन्ने हो भने, होइन?
हजुर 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 त्यही हो।
ओके, सो अहिले चाहिँ धेरै नै तपाईँको श्रोताहरूले मन पराउनुहुन्छ र हामी मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नको लागि। उहाँले के भन्नुहुन्छ, let's go and check out हाम्रो सेगमेन्ट पब्लिक भ्यूमा।
हस्।
Public View.
आनन्द कार्कीलाई म चिन्छु। पहिला पहिला चाहिँ धेरै गीतहरू सुन्थेँ। त्यो सुन सुन मायालु भन्ने गीत पनि सुनेको थिएँ, राम्रो लाग्छ त्यो गीत चाहिँ। अनि अब अहिले चाहिँ खास चाहिँ सुनिँदैन म, पहिला पहिला चाहिँ सुनिन्थ्यो, अहिले गीत पनि खै उहाँको निस्किँदैन अहिले, किन हो नि खै गीत पनि अहिले बजारमा आएको छैन क्यारे उहाँको खै जस्तो लाग्छ मलाई। स्वरहरू पनि गीतहरू पनि राम्रो हुन्छ क्या उहाँको। अब नयाँ गीत चाहिँ अलि पहिलाको जस्तै राम्रो निकाल्न आग्रह गर्छु।
उहाँले अब पहिला जुन गीतहरू गाएको छ यो सुन सुन मायालाई जोड्यो हो भन्ने चाहिँ गीतबाट उहाँलाई चाहिँ म चिन्छु कि। 9-10 कक्षा पढ्दाखेरि हामी त स्कुलको त्यो बेन्च बेन्चमै तमला बजाएर सुन्छौँ कि। उहाँको चाहिँ यो जुन चाहिँ अब शब्दहरू भयो होइन, त्यहाँ प्रस्तुत भएको यो गीतहरू, त्यहाँको गीतमा लयहरू र अगाडि पछाडि प्रयोग भएका शब्दहरू साह्रै नै मिठो छ कि। उहाँलाई चाहिँ अब पहिला चाहिँ जुन यसरी चाहिँ सुपरहिट हुनुभयो जस्तो लाग्छ हामीलाई, अब अहिले किन उहाँ चाहिँ हराउनु भयो, हामी दर्शकहरू उहाँलाई चाहिँ अब खोज्न नै जानुपर्ने हो कि भन्ने चाहिँ एउटा स्थिति पनि छ। त्यो भएर चाहिँ उहाँलाई अब सक्दो चाहिँ अब माया नमारिदिनु होला, दर्शकहरू तपाईँको चाहिँ गीत सुन्न चाहिँ आतुर छ, माया नमारिदिनु होला भन्ने चाहिँ भन्नु मन लाग्छ उहाँलाई।
Alright, that was a public view for you. हामी मासमा गएर तपाईँको बारेमा सोधेका थियौँ, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। र अहिलेको समय अलिकति परिवर्तन धेरै भइसक्यो, समय पर्यो। र मैले यो होइन कि म्युजिक छोडेर या उहाँहरूले जुन भन्नुभयो पहिले एकदमै सुपरस्टार हुनुहुन्थ्यो, गीत त्यत्रो सुनिन्थ्यो, त्यत्रो गीतहरू आउँथ्यो होइन, अहिले हराउनु भयो, उहाँलाई खोज्नुपर्ने हो कि के हो, गीतहरू आउँदैन भने। त्यसमा चाहिँ म के भन्छु भने श्रोताहरूलाई चाहिँ उहाँले चाहिँ एकदम सजिलो आनन्द कार्कीलाई खोज्नु छ भने युट्युबमा जानुपर्छ र आनन्द कार्कीका हरेक गीतहरू चाहिँ युट्युबमा छन्। किनभने अब अहिलेको समयमा चाहिँ कस्तो छ भने हेर्नुहोस्, भिजुअल बनाउनु जरुरी छ होइन, र मुभीमा पनि अहिले त्यति धेरै सस्ता सस्ता गीतहरू बनिरहेछन् र अब अहिले चाहिँ स्याम्पलिङहरू गरेर चाहिँ त्यति म्युजिकमा सुरुदेखि नै हुन त अब त्यति बेला त अब 5-6 लाख रुपियाँ मान्छेले म्युजिकमा खर्च गर्थ्यो र सिङ्गरहरूलाई बम्बेसम्म पनि लिएर जान्थ्यो, रेकर्डिङ पनि गर्थे, हामी गाउँथ्यौँ पनि, राम्रा राम्रा गीतहरू पनि निस्किन्थे। अहिले चाहिँ के छ भने एउटै ठाउँमा बसेर म्युजिक डाइरेक्टरले आफै पनि गीत गाउँछन् र स्याम्पलिङबाट चाहिँ उनीहरूले चाहिँ म्युजिकहरूलाई गिटार पऱ्यो भने गिटारको कटिङ गरेर राखे, तबला भने तबला राखे, सबै कुरो राखेर चाहिँ एउटा 5-6 हजार 10 हजारमा एउटा गीत बन्छ मुभीको। पहिले 5 लाख बन्थ्यो भने अब 10 टाइम्स घटेर त्यतिमा आइसकेको छ। र त्यसमा चाहिँ आफ्नै साथीभाइ भयो या आफै गाए पुग्ने प्रकारको चाहिँ अहिलेको सङ्गीत भएको छ। त्यसले गर्दाखेरिमा चाहिँ बाहिरको सङ्गीतहरूले चाहिँ यहाँको मार्केट लिएको छ। हेर्नुहोस्, इन्डियाको गीतहरूले हेर्नुहोस् हरेक ठाउँमा पिटेको छ, लगेको छ। किनभने कि उनीहरू सतर्क छन्, वर्ल्डमा उनीहरूको नाम राख्नुपर्ने उनीहरूको सोच छ, उनीहरूको एकदम टाढाको सोचाइ छ। हाम्रो नेपालको सोचाइ के छ भने कि क्षणिक काम भए पुग्यो, आजको काम सिद्धियो सिद्धियो, राम्रो गर्नुपर्छ र संसारमा चिनाउनुपर्छ भनेर आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ लाग्नुपर्छ। म्युजिकलाई पनि त्यति बेला हाम्रो भनौँ न सुन सुन मायालु जोडियो संसारमा चाहिँ त्यो हिट भएको मेरो गीत हो, होइन।
हो।
अब केही गीतहरू आउँछन् फोक सङहरू जुन अलिकति त्यसमा चाहिँ राख्नै पर्ने म्युजिकहरू हुन्छ, जस्तो अब बाँसुरीहरू भयो या नेपाली बाजाहरूलाई प्रयोग गरेर जुन बजाइएका गीतहरू, बनाइएका गीतहरू पनि अहिले पनि सुपरहिट भए, होइन। तर जुन खालका जुन इलेक्ट्रोनिक्स बाजाहरूलाई लिएर चाहिँ गर्ने चाहिँ ती चाहिँ धेरै सस्तोमा र ठिकठाक बनाउने कारणले गर्दाखेरिमा पनि त्यस्तोमा चाहिँ हामीलाई त्यति बोलाउँदैनन् म्युजिक डाइरेक्टरहरूले र चलचित्रको डाइरेक्टरहरूले पनि त्यति हामीलाई बोलाउँदैन। किनभने कि हामी अब त्यो 4000 5000मा त गीत गाउनु भएन गएर, होइन। त्यो खाले उनीहरूको बजेट कम भएको कारणले पनि मेरा गीतहरू त्यति हुँदैनन् चलचित्रहरूमा। र अर्को कुरा के छ भने कि अब अलिकति आफ्नो स्थान भइसकेपछि चुजी पनि हुँदो रहेछ मान्छे, राम्रो गीत गाउँ, राम्रो शब्दहरू आयो भने गाउँ भन्ने हुन्छ। अनि रेकर्डिङ गरायो भने पनि अब त्यसको म्युजिक भिडियो बनाउनु पर्यो। भिडियोमा पनि अहिले शौकिन सिङ्गरहरू धेरै आएको छन्, धेरैको म्युजिक भिडियो बन्छ। एभ्री डे भनौँ न 8-10 वटा म्युजिक भिडियो टेलिभिजनहरूमा गइरहेको हुन्छन्, नयाँ नयाँ नयाँ। त्यसले गर्दाखेरिमा चाहिँ त्यो राम्रो गीत बजाउनको लागि हामीले धेरै कोसिस गर्नुपर्छ, राम्रो गीत बजोस् भनेर त्यसको म्युजिक भिडियो बनाउनुपर्छ, धेरै खर्च लाग्छ, होइन। त्यो अन्य त धेरै कुराहरूले गर्दाखेरिमा चाहिँ मेरा गीतहरू त्यति मार्केटमा छैनन्।
बजारमा नआएको पनि।
तर युट्युबमा चाहिँ प्रशस्ति मेरा चाहिँ गीतहरू चाहिँ छन्।
युट्युबमा के तपाईँको पुरानो गीतहरूलाई चाहिँ तपाईँले अपलोड गर्नुभयो कि नयाँ गीतहरूमा पनि?
नयाँ गीतहरू पनि छन्, पुराना गीतहरू पनि छन्। र म एभ्री डे नै मेरा चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ मैले चाहिँ पब्लिस गरिरहेको हुन्छु।
अब आनन्द कार्की भनेर सर्च गर्यो भने तपाईँको युट्युब च्यानल हामीले पाउन सक्छौँ।
आनन्द, हजुर हजुर, एकदम
राइट, सो अहिले भने सानो कमर्सियल ब्रेकको पालो भएको छ। त्यस पश्चात हामी पुनः उपस्थित हुने नै छौँ। कार्यक्रममा आज हामीले जीवनका पानाहरू पल्टाइरहेका छौँ। चर्चित गायक आनन्द कार्कीजीको कार्यक्रम सुन्दै गर्नुहोला। हजुर, कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। The opening page सुन्दै हुनुहुन्छ, म स्मिता। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले। आज हामीसँग हुनुहुन्छ चर्चित गायक आनन्द कार्कीजी र कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु।
Thank you.
र अब सिधै स्ट्रेट अवे हामी एउटा सरप्राइज दिन चाहन्छौँ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँ आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्दाखेरि कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ?
अब मूल्याङ्कन त मैले आफूले आफूलाई गर्नै सक्दिनँ, म कस्तो टाइपको हुँ, के हुँ। तर मेरो पर्सनली मेरो हृदयदेखि भन्दाखेरिमा चाहिँ यो म्युजिकले चाहिँ सबैलाई चाहिँ मनोरञ्जन सधैँ दिइरहँ।
You are basically एन्टरटेनरको रूपमा हामी भन्न सक्छौँ हो।
हजुर, इन्टरटेनरको रूपमा भन्ने। अनि अर्को चाहिँ मलाई चाहिँ सबैलाई मैले सेवा गर्न पाऊँ, कसैलाई कसैको चित्त नदुखोस्, होइन। र म जस्तो अब म यो सोसल उसमा पनि काम गरिरहेको हुन्छु, जस्तो रोटरी क्लबमा पनि म छु, आबद्ध छु, होइन।
हजुर।
त्यस्तै अब धार्मिक उसमा पनि आबद्ध छु, भजनहरू गाउने र कसैलाई अब मेरो सेवा चाहियो भने म सेवा गर्न जान्छु म्युजिकको थ्रु, होइन।
ए,
प्रोफेसनली होइन कि म्युजिक, उहाँलाई चाहिँ म्युजिक मनपर्छ, म म्युजिक भलिन्टियर कामहरू गर्छु, आर्ट अफ लिभिङमा पनि छु, आबद्ध छु, होइन।
भोलिन्टियर गर्नुहुन्छ।
धेरै सङ्घ संस्थाहरूसित जोडिएको छु र म चाहिँ अब भनौँ न एउटा सेवा गर्न चाहन्छु। सेवा गरेपछि आफूलाई खुसी पाउँछु, होइन।
तपाईँ एउटा सेवक, तपाईँ एउटा entertainer.
हजुर, And entertainer.
Okay, so तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीसँग एउटा सरप्राइज छ तपाईँको लागि। उहाँले केही भन्नुभएको छ। उहाँ पनि यही नेपाली यो सङ्गीत क्षेत्रमा चाहिँ उहाँ एकदमै पपुलर व्यक्ति हुनुहुन्छ। तपाईँको बारेमा केही भन्नुभएको छ। Let's find out what he has to say about you.
A okay.
Surprise!
दाई भनौँ कि के भनौँ, नेपालको वरिष्ठ गायक आनन्द कार्की। उहाँको विषयमा भन्दाखेरि चाहिँ उहाँ एकदमै नेपालको एउटा नेपालमा ट्रेन्ड ल्याउने गायक हुनुहुन्छ र जस्तो गजललाई उहाँले एउटा अहिलेको स्टेज पुर्याउन उहाँको ठुलो योगदान छ र हरेक प्लेब्याकमा उहाँको स्क्रिनमा जुन भोइस हुन्छ त्यो धेरै नै नेपाली सङ्गीतकारहरू बम्बई जाने ट्रेन्डमा पनि उहाँले नेपाली फिल्मको लागि धेरै योगदान प्लेब्याकमा गर्नुभयो।
र विशेष गरी म मेरो बारेमा भन्न चाहन्छु कि मलाई आजको राजु सिंह बनाउनु भएको ठुलो योगदान छ। म प्रतिबिम्ब ब्यान्डमा हुँदाखेरि चाहिँ उहाँले मेरो क्षमता र मेरो ट्यालेन्टलाई बुझेर राजुभाइले ब्यान्डमा मात्र हुनु हुँदैन, राजुभाइ ब्यान्डको सङ्गीतकार होइन देशकै सङ्गीतकार बन्नुपर्छ भनेर मलाई फेरि तिम्रो याद आए जस्तो सफल एल्बममा सोलो कम्पोजरको रूपमा लिनुभयो। त्यसपछि चाहिँ एउटा नेपालको भर्सटाइल गायकसँग काम गरेको हुनाले नै म भर्सटाइल म्युजिक डाइरेक्टर बने र त्यसको लागि आनन्द कार्कीज्यू मेरो एउटा पारिवारिक सम्बन्ध पनि छ र आज म जुन ठाउँमा छु उहाँको ठुलो योगदान छ जस्तो मलाई लाग्छ। अब उहाँले जति पनि सङ्गीतकारहरूसँग काम गर्नुभएको छ यति होमवर्क गर्नुहुन्छ कि उहाँ आफ्नो म्युजिकलाई आफ्नो पर्सनलमा यति कला मात्र होइन उहाँसँग कौशलता पनि छ र शिष्टता पनि छ र उहाँले जति पनि नेपालको धेरै सङ्गीतकारहरूको करियरमा उहाँ एउटा मेरुदण्डको रूपमा हुनुहुन्छ र नेपालमा उहाँको रेन्जको कुरा गर्ने हो भने उहाँको मन्द्रमा नि त्यति नै राम्रो छ, मध्यमा पनि त्यतिकै राम्रो छ र तारमा पनि त्यतिकै राम्रो छ। र सबभन्दा उहाँको ठुलो पक्ष भनेको चाहिँ उहाँ नेपालको एकदमै विविध प्रकारको गीत गाउन सक्ने गायकको रूपमा हुनुहुन्छ र उहाँले आफ्नो गजलमा होस्, फिल्ममा होस् या एल्बममा होस् उहाँ ओपन हुनुहुन्छ र श्रोता दर्शकको प्यारो गायकको रूपमा हुनुहुन्छ र अझै धेरै उहाँले गर्न सक्नुहुन्छ नेपाली सङ्गीतको जस्तो लाग्छ। र मलाई लाग्छ कि अब अरू चाहिँ उहाँको अलिकति कमजोरी भनेको चाहिँ धेरै विदेशमा हुनुहुन्छ र खोजेको बेला पाइन्न होइन, त्यस कारणले अलिकति कम्युनिकेसन पनि ग्याप राख्नुहुन्छ, त्यो चाहिँ उहाँको कमजोरी जस्तो लाग्छ। र अब उहाँले हामीसँग फेरि पुनः काम गर्ने योजना पनि बनाएका छौँ। म सम्पूर्ण श्रोताहरूलाई कान्तिपुर परिवार मार्फत चाहिँ आनन्दज्यूको एल्बम चाहिँ धेरै श्रोता दर्शक र गायक गायिकाको लागि चाहिँ एकदमै उत्कृष्ट एल्बम हुन्छ जस्तो मलाई लाग्छ।
Okay, so that was a surprise for you. कस्तो लाग्यो? को चिन्नु भयो नि?
Oh my God, Raju Singh.
हजुर, राजु सिंह।
राजु सिंह को बारेमा भन्दाखेरिमा त अब मसित शब्दै छैन। Is very honest होइन, हरेक कुरामा र हरेक मान्छेलाई रेस्पेक्ट गर्ने। र यो आजको कुरा सुनेर रियली एकदम मन छोयो कि त्यो स्थानमा राखेको रहेछ राजु सिंहले होइन।
उहाँले कहिले भन्नुभएको थियो यस्तो कुराहरू तपाईँलाई?
यस्तो कुरो मलाई जस जहाँ भेटे पनि त्यो रेस्पेक्ट त मैले जहिले पनि पाएको छु र जहिले पनि जुन स्टेजमा पनि गएर चाहिँ मेरो बारेमा दुई शब्द चाहिँ एकदम हुन्थ्यो।
पाउनु भएको छ।
तर आज चाहिँ एकदमै अरू कुराहरू पनि। र म यो भन्न चाहन्छु भने अब बाहिर म प्रोग्राम हरेक संसारमै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि माग पुरा गर्नुपर्छ, जानुपर्छ, आउनुपर्छ।
हो।
मेरो अब अलिकति त्यति ममा ऊ छैन, म अलिकति कम्युनिकेसन चाहिँ अलिकति बिजी भएर पनि नराखेको पनि होइन, तर बिजी व्यस्तताले गर्दाखेरिमा।
भएको कारणले गर्दा।
तर अब यहाँ भएको बेलामा अब चाहिँ मैले कामहरू चाहिँ गरेको छु।
र स्पेसली बाहिर जाँदाखेरि अब तपाईँ पर्फर्मेन्सको लागि चाहिँ तपाईँ जानुहुन्छ बाहिर, यहीँ पनि धेरै पर्फर्मेन्स दिनुहुन्छ, गर्नुहुन्छ।
हजुर हजुर,
र तपाईँले आफ्नो बारेमा भन्नुपर्दाखेरि कस्तो खालको गीत पर्फर्म गर्दाखेरि, स्टेजमा सो गर्दाखेरि तपाईँलाई कम्फर्टेबल फिल हुन्छ?
म चाहिँ माहौल हेरेर गर्छु।
स्पेसली हामीले तपाईँलाई हेर्दाखेरि you're very much soft होइन, तपाईँ अलिकति मेलोडियस सङहरू गाउने, गजल गाउने गायकको रूपमा मात्रै हामी चिन्ने भन्दा पनि हामीले चाहिँ धेरै देखिरहेको हुन्छौँ।
हजुर हजुर,
सो अलिक सोजमा अलिकति भिडभाडमा गाउँदाखेरि त विभिन्न किसिमको मुडमा चाहिँ गाउन पर्यो होइन, त्यो कस्तो कस्तो खालको फिल?
हजुर। मेरो जुन तपाईँले अहिले मेरो रूप देख्नु भएको छ नि, त्यो उल्टो देख्नु भएको छ।
हजुर,
स्टेजमा उल्टै देख्नुहुन्छ तपाईँ, वाउ भन्नुहुन्छ तपाईँले स्टेजमा भएपछि यो अस्सी म कान्तिपुरमा भेटेकै मान्छे हो कि होइन भने जस्तो। किनकि म त्यो एकदमै म एकदम सिम्पल भएर हिँड्छु, तर मेरो स्टेज पर्फर्मेन्समा जब म जान्छु चाहिँ म फेरि संसारको सबैभन्दा बेस्ट ठान्छु क्या आफूलाई, मेरो अगाडि कोही पनि छैन।
डिफ्रेन्ट डिफ्रेन्ट पर्सन पाउनु। वाउ।
त्यो पर्फर्मेन्स गर्छु, चाहे त्यो रक होस्, पप होस्, केही होस्, त्यो पुरा त्यो अडियन्सलाई चाहिँ एकदम ग्र्याब गर्छु क्या म। उहाँहरूलाई के मनपर्छ, कसरी गाउने, के गर्ने, उनीहरूलाई उनीहरूको मन जित्नको लागि चाहिँ त्यस्तो प्रकारको म पर्फर्मेन्स गर्छु। र यो चिज अब युट्युबहरूमा थुप्रो छ मेरो होइन, अब हेर्न सक्नुहुनेछ।
हजुर हजुर। ओके, सो तपाईँले कुन देशमा चाहिँ तपाईँलाई पर्फर्म गरेको मनपर्छ?
म अब जहाँ पनि मलाई मनपर्छ।
तैपनि एउटा स्पेसल डेस्टिनेसन त हुन्छ नि त, यो ठाउँमा चाहिँ यो देशको मा चाहिँ मलाई पर्फर्म गर्दा अझ रमाइलो हुन्छ भन्ने?
अब जस्तो अब मैले अब रिसेन्टली अब इङ्ल्यान्ड गएँ, अब एक महिनाको सो थियो, म 5 महिना बसेँ। मान्छे पनि हुनु त छक्क पर्छन्, काम छैन कि क्या हो, यो 5 महिनासम्म बस्यो होला भन्ने पनि होला। तर जहाँ गए पनि अब जस्तो नाम छ त्यस्तै मेरो काम छ। म गएपछि म कसैलाई आनन्द छ,
आनन्द र जिन्दगी आनन्द छ अहिले।
म कसैलाई जीवनमा त्यो एकदमै मैले यो पुग्नु छ यो गर्नु छ भन्ने मलाई हतार छैन मलाई जीवनमा, होइन।
हो, हेर्दाखेरि पनि एकदमै तपाईँलाई हतार छैन जस्तो चाहिँ हुन्छ।
म बिस्तारै स्लोली काम गर्छु तर ठाउँमा पुग्छु।
हो हो।
काम राम्रो गर्नुपर्छ, हतार गरेर के गर्ने, त्यहाँ प्रोग्राममा त्यहाँ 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 गर्ने होइन कि आरामसित त्यो चिजलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने मेरो सोच छ, मेरो आफ्नै ओन स्टाइल छ होइन। त्यसले गर्दा म एक महिनाको लागि गएँ। अब अर्कोले भने कि ल हाम्रो चाहिँ म्यान्चेस्टरमा प्रोग्राम गर्नु पर्यो, अब उनीहरूको त फ्राइडे स्याटरडेको मात्रै छुट्टी हुन्छ नेपालीहरूको होइन, अरू दिन सबै बिजी हुन्छन्। त्यो सेड्युल त्यो डेटहरूमा चाहिँ मैले सबै ठाउँमा म चाहिँ पुगेर प्रोग्राम गर्न पाऊँ भन्ने खालको मेरो सोचाइ भएर चाहिँ मैले ठाउँ ठाउँमा त्यसरी पर्फर्मेन्स गर्दै गएँ।
स्केड्युल चाहिँ अलिकति लम्बिन्छ त्यही भएको कारणले गर्दा।
अलिअलि लम्बियो। लम्बिएपछि के हुन्छ भने यहाँ रेकर्डिङहरू हुन्छन्, अब कति मान्छेहरू कुरेर बस्छन् होइन, कति चाहिँ कुरेरै बस्छन् आनन्द कार्की नै चाहियो भनेर। अब कति चाहिँ अब चाहिँ होइन आनन्द कार्की अरू पनि भए हुन्छ भन्ने चाहिँ अब रेकर्डिङ गरिरहेको हुन्छन्। र त्यो गरेर पनि म एक छक्क के पर्छु भने कि त्यो कम्प्लिट काम हुन्छ तर त्यो रिलिज हुँदैन के।
ए, त्यो पनि हुन्छ।
त्यसले गर्दाखेरिमा चाहिँ अलिकति मेरो चाहिँ त्यो भनौँ न,
कमजोरी प्रब्लम भनौँ अहिले चाहिँ, अहिलेको तत्कालको कुरा
हजुर हजुर, अब त्यसलाई चाहिँ म अब अलिकति निखार्ने कोसिस गर्छु, कभर अप गर्छु।
कभरअप गर्दै हुनुहुन्छ अहिले एल्बम निकालेर पनि। र कार्यक्रममा चाहिँ अब सानो ब्रेकको पालो भइसकेको छ, हाम्रो last commercial break. On the other side of the commercial break, we have very interesting segment coming up. Stay tuned. Okay, welcome back after that short commercial break. If you have just tuned in, then you're tuned into Radio Kantipur Radio Rashtrako. Now you're listening to the opening page with Miss Mita. र आज चाहिँ हामीसँग हुनुहुन्छ आनन्द कार्की, चर्चित गायक। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। फटाफट हामी एउटा सेगमेन्टमा जान्छौँ, that's called fast and furious. एकदमै furious, एकदमै हुन्छ नि, छिटो छिटो जवाफ दिनु होला अनि तर don't get furious है।
Fast and furious, wow, छिटो छिटो है। Okay
ओके, let's start है त।
okay, album, fame,
Playback or album? Money or fame? So Nepal abroad?
Nepal,
हो, तर तपाईँ त बाहिर गइराख्नुहुन्छ नि त।
कहिलेकाहीँ त I love Nepal, money.
That's for money, Professional कुरा पनि आयो नि होइन। सो बेस्ट सिङ्गर अहिलेसम्मकोमा नेपालको कन्टेक्स्टमा, अहिलेको जेनेरेसन, पहिलाको होइन कि अहिलेको जेनेरेसन, अनि फिमेल सिङ्गर र मेल सिङ्गर?
अब मेलमा भन्दाखेरिमा अहिले शिव,
Pariyar.
Milan Amatya.
Okay, fair enough. अहिले चाहिँ धेरै नै चर्चित हुनुहुन्छ उहाँहरू।
हजुर
तपाईँले राजेश हमालको प्लेब्याक धेरै गर्नुभयो है।
हजुर,
राजेश हमालको एउटा डायलग छ, यो हात दुश्मनको लागि फलाम हो, साथीको लागि सलाम हो, इन आनन्द कार्की स्टाइल भनिदिनु पर्यो।
वाह। यो हात दुश्मनको लागि फलाम हो, साथीको लागि सलाम हो।
यो त एकदमै गाएको गाएको जसरी भन्नु भएन। एकदमै great, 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 thank you so much.
Thank you.
र that was really nice. रमाइलो लाग्यो तपाईँलाई फास्ट एन्ड फ्युरियस यो सेगमेन्ट?
एकदम एकदम रमाइलो लाग्यो।
धेरै क्वेसन गर्नु मन थियो तर we have very little time.
फेरि after 1 year
Yes, of course. र अब जाँदा जाँदै अब तपाईँ आउनुहुने र विदाउट सिङ्गिङ हामीले पठाउने भन्ने कुरा त हुँदै हुँदैन। सो कुन गीत गाउँदै हुनुहुन्छ र एल्बमको कुरा पनि छोटो भनिदिनु हुन त परिसक्नुभयो।
हुँदैन एकदमै। अब एल्बम चाहिँ अब love you, love you and love you forever, होइन?
Forever, forever,
सबैलाई सधैँभरि माया नै छ।
माया नै छ।
त्यसको लागि म के भन्छु भने माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, माग तिमी मसँग त्यो भन्दा बेसी दिन्छु, माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु।
वा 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 वा, एकदमै स्वर एकदमै मन्द भएर बोल्नुभयो भने नि तपाईँको आवाज चाहिँ बुलन्द छ गाउँदा चाहिँ है।
बुलन्द। त्यो पहिले भन्थे, पहिलेको हाम्रो हामी अग्रज भनौँ, उहाँहरूले जहिले पनि भनेको छ बोल्दाखेरिमा एकदम सफ्ट बोल्नु अरे, गाउँदा खुलेर गाउनु अरे, होइन?
एक्ज्याक्टली,
त्यसले गर्दा त्यो चाहिँ स्कुलिङ भनौँ न, त्यो चाहिँ मैले कारणले गर्दाखेरिमा हजुर हजुर हजुर,
भएको कारणले गर्दा पनि त्यो नै एडप्ट गरिराख्नु भएको छ अहिले। ओके, सो तपाईँको एल्बमको सक्सेसको लागि best wishes.
thank you so much.
र नेपाली फिल्महरूमा गाउने केही छ तपाईँको, केही प्लान छ अहिले?
अब अफर आयो, राम्रो गीतहरू छ भने अवश्य गाउँछु र देशको लागि, म्युजिकको लागि मैले सेवा गर्नुपर्छ।
गाउनुहुन्छ।
दर्शक श्रोताहरूले पनि चाहेको कुरालाई मैले पुरा गर्नुपर्छ र मेरो जीवनै यहीमा सङ्गीतमै हो। जति 42 सालदेखि जुन अब 28 वर्ष भनौँ न भइसक्यो, अब यसैमा जीवन व्यतीत गर्ने हो, म्युजिकमै होइन, अरू केही छैन। त्यसले गर्दाखेरिमा कुनै सङ्गीतकार, कुनै कलाकार, कुनै कसैले पनि ल तपाईँको स्वरको काम छ भनेपछि I'm ready.
Okay, so कार्यक्रममा आइदिनु भयो, thank you so much one more time.
Thank you एकदम So much मलाई बोलाउनु भएकोमा र कान्तिपुर फ्यामिलीलाई एकदम thanks भन्न चाहन्छु र स्पेसली स्मिताजीलाई thank you so much र लक्ष्मीजीलाई धन्यवाद दिन चाहन्छु।
र अब भने जाने बेला भएको कारण सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, कार्यक्रम सुनिदिनु भयो। अर्को हप्ता म फेरि पनि अर्को आर्टिस्टलाई लिएर आउने नै छु। टेक्निकल हेल्प गर्नुहुने लक्ष्मी दालाई पनि धन्यवाद भन्दै म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।